हेलो एभ्रिवान, आज हाम्रो टपिक हो how to interpret Humphrey visual field. So सबभन्दा पहिला हामीलाई बुझ्नुपर्ने हुन्छ हम्फ्री भिजुअल फिल्ड के हो अनि किन हामीलाई यो टेस्ट गर्नुपर्ने हुन्छ। So Humphrey visual field test गर्नलाई पहिला त हाम्रो अप्थाल्मोलोजिस्टले जलबिन्दु या ग्लुकोमा सस्पेक्ट गरेको हुनु पर्यो अनि पेरिफेरल भिजुअल फिल्ड कति गएको हो भन्ने टेस्ट गर्नलाई हामी हम्फ्री भिजुअल फिल्ड टेस्ट गर्ने गर्छौँ। सो हामीलाई मेन ध्यान दिनुपर्ने कुराहरू हुन्छ, यो चाहिँ हाम्रो यस्तो प्रिन्ट आउट दिने गर्छौँ हामी ग्लुकोमा सस्पेक्टलाई या फिर हम्फ्री भिजुअल फिल्ड टेस्ट गरिसकेपछि। सो हाम्रो थ्रेसोल्ड टेस्टहरू थ्री टाइप्सको हुन्छ। एउटा हुन्छ 30-2, 24-2, 10-2 हुन्छ। सो 30-2मा 74वटा पोइन्ट्सहरू हुन्छ, जुन न्युरोलोजिकल कन्डिसनहरूमा यो हामी टेस्ट गर्ने गर्छौँ। एन्ड 24-2 नर्मली यो अप्थाल्मोलोजिस्टले डायग्नोसिस गरेको हुन्छ कि ग्लुकोमा सस्पेक्ट छ भनेर। हामी 10-2 भनेको हाम्रो macular disease and very advance ग्लुकोमामा हामी यो टेस्ट गर्ने गर्छौँ, जुनमा पेरिफेरल भिजुअल फिल्ड धेरै गएको हुन्छ, मात्र सेन्ट्रल बाँकी हुन्छ, त्योमा 10-2 हामी टेस्ट गर्ने गर्छौँ। अब हाम्रो बुझ्नुपर्ने हुन्छ कतिवटा जोन हुन्छ इन्टरप्रिटेसन गर्नलाई। हाम्रो भनेको 9वटा जोन्सहरू हुन्छ। एउटा भयो पेसेन्ट डाटा, अर्को भयो टेस्ट डाटा, फोभियल थ्रेसोल्ड, यो भयो रिलायबिलिटी इन्डेक्सेस, त्यसपछि यो पेसेन्ट रो डाटा यो भयो, यो ग्रे स्केल भयो, अनि यो चाहिँ नम्बरिकल टोटल डेभिएसन भयो, यो पेटर्न डेभिएसन भयो। अनि त्यसपछि यसैको नम्बरिकल प्लटलाई यो प्रोभाबिलिटी टोटल डेभिएसनमा कन्भर्ट गरेको हुन्छ अनि यो पेटर्न डेभिएसनलाई यो प्रोभाबिलिटी पेटर्न डेभिएसनमा प्लट गरेको हुन्छ। अनि यो चाहिँ ग्लुकोमा हेमिफिल्ड टेस्ट जुन छ त्यो भयो। अनि त्यसपछि यो ग्लोबल इन्डेक्सेस। मेन भनेको यति हामीलाई ध्यान राख्नुपर्ने कुराहरू हुन्छ। अब हामी सबै जोन्सलाई एक्सप्लेन गर्ने गर्छौँ। फर्स्टमा भयो पेसेन्ट डाटा। पेसेन्ट डाटामा पेसेन्टको नाम एन्ड उहाँको date of birth and age compulsory रूपमा राख्नुपर्ने हुन्छ, ताकि इन्स्ट्रुमेन्टले एभरेज पपुलेसन एन्ड यो पेसेन्टको एजको कम्पेयर गरेर अनि डाटा निकाल्ने गर्छ। That's why यो कम्पलसरी हुन्छ डेट अफ बर्थ। त्यसपछि भनेको टेस्ट डाटा। टेस्ट डाटामा हाम्रो स्टिमुलस मेन हेर्नुपर्ने हुन्छ, कुन स्टिमुलस दिनुपर्ने हुन्छ त्यो राम्ररी हेरेर राख्नुपर्ने हुन्छ। मेनली फाइभवटा स्टिमुलसहरू हुन्छ, जुन थर्ड युज गर्ने भनेको नर्मल भिजुअल एकुइटीमा गर्ने गर्छौँ एन्ड फाइभ यदि गर्छु भने लो भिजुअल एकुइटीमा हामी फाइभ स्टिमुलस युज गर्ने गर्छौँ। एन्ड ब्याकग्राउन्ड नर्मल भनेको यो 21.5 ASV हुन्छ। एन्ड एस्टाजी हाम्रो फोरवटा हुन्छ, four STAGI, four threshold STAGI, fast track, SITA standard, SITA fast. So main reliable जुन हुन्छ त्यो सिता स्ट्यान्डर्ड हुन्छ। सो हामी यो सिता स्ट्यान्डर्ड युज गरेको छौँ। अनि त्यसपछि फोभियल थ्रेसोल्ड। फोभियल थ्रेसोल्डमा पेसेन्टको प्युपिल डायमिटर राख्नुपर्ने हुन्छ। नर्मल प्युपिल डायमिटर भनेको 3 to 4 mm हुन्छ। यदि हामी डाइलेसन भएको पेसेन्टमा गर्छौँ भने 8 to 9 mm put गर्नुपर्ने हुन्छ। एन्ड भिजुअल एकुइटी एन्ड पेसेन्टको रिफ्र्याक्टिभ इरर कम्पलसरी रूपमा लेख्नुपर्ने हुन्छ, ताकि हाम्रो नियर एडिसन दिएर 33 सेन्टिमिटरमा हामी सेन्ट्रल फिक्सेसन राखेको हुन्छौँ। अनि त्यसपछि रिलायबिलिटी इन्डेक्सेस, योमा हाम्रो यति भनेको मेन इम्पोर्टेन्स हुन्छ। फिक्सेसन मोनिटर, फिक्सेसन मोनिटरमा ब्लाइन्ड स्पोट हुन्छन्। त्यसपछि फिक्सेसन टार्गेट हाम्रो जहिले नै सेन्ट्रल हुनुपर्छ। त्यसपछि फिक्सेसन लस जहिले पनि लेस देन 20% हुनुपर्छ। एन्ड त्यसपछि फल्स पोजिटिभ, फल्स नेगेटिभ यो सबै एभरेजमा लेस देन 20% हुनुपर्ने हुन्छ। अब हामी आऊ ग्रे स्केलमा।
ग्रे स्केलमा नर्मली हामी हाम्फ्री भिजुअल फिल्ड इन्टरप्रिटेसन गर्दाखेरि हामी सबभन्दा पहिला हेर्ने गर्छौँ ग्रे स्केल। ग्रे स्केलमा बाहिरबाट हामी हेर्न सक्छौँ कतिको भिजुअल फिल्ड डिफेक्ट छ, कतिको जुन पार्ट बढी ब्ल्याक हुन्छ, अनि त्यो हामी एस्टिमेट गरेर हामी भन्न सक्छौँ यतिको भिजुअल फिल्ड डिफेक्ट भएको हो। सो यदि बढी ब्ल्याक, कुनै कुनै ठाउँमा बढी ब्ल्याक छ या फिर कुनै कुनै ठाउँमा कम छ, त्यो भनेको हाई सेन्सिटिभिटी छ भने त्यहाँ व्हाइट हुन्छ। यदि लो सेन्सिटिभिटी रेटिना छ, रेटिना त्यहाँ ब्ल्याकहरू बढी भएको हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ ग्रे स्केलमा। अनि पेसेन्ट रो डाटामा के बुझ्नुपर्ने हुन्छ, कतिको यो पेसेन्टको कति रेटिनल सेन्सिटिभिटी कस्तो छ भने यो बुझ्नुपर्छ। यो पेरिफेरलबाट सेन्ट्रलमा आउँदाखेरि बढ्दै जान्छ, सबभन्दा बढी भनेको सेन्ट्रलमा हुन्छ यो भेल्यु, अनि त्यसपछि पेरिफेरलमा कम हुँदै जान्छ। त्यसपछि यो टोटल डेभिएसन नम्बरिकल प्लटमा के हुन्छ भने यो माइनस युज गरेको छ भने यो बुझ्नुपर्छ, डेभिएसनको लागि माइनस युज गरेको हुन्छ। अनि त्यसपछि यो नर्मल एभरेज पपुलेसन एन्ड यो पेसेन्टको कम्पेयर गरेर जुन रेटिनल सेन्सिटिभिटी, जस्तै यो पेसेन्टको 31 डेसिबल छ एन्ड नर्मल पपुलेसनको 31 डेसिबल छ भने त्यहाँ दुवैको एभरेज निकाल्दाखेरि 0 भएर जान्छ। त्यसरी गरेर यो टोटल डेभिएसन निकालेको हुन्छ। अनि पेटर्न डेभिएसनमा यसैको टोटल डेभिएसनको यो कतिको सप्रेसन भएको छ भने त्यो पत्ता लगाउन यो युज गरिन्छ। अनि त्यसपछि यो कुनै क्याटराक्ट या कुनै ओपासिटी छ भने यो पेटर्न डेभिएसनमा पत्ता लगाउन सक्छौँ। अनि त्यसपछि यो टोटल डेभिएसन नम्बरिकल प्लटमा यही प्रोभाबिलिटी कतिको डटद्वारा हामी रिप्रेजेन्ट गरेको हुन्छ। अनि यो पेटर्न डेभिएसनमा पनि यो प्रोभाबिलिटी कतिको गएको छ त्यो हामी यो डटद्वारा, यो ब्ल्याक स्पटद्वारा हामी पत्ता लगाउने गर्छौँ। अब यो बुझ्नुपर्ने हुन्छ कि लेस देन 5% मिन्स हुन्छ retinal sensitivity seen in less than 5% of population, and यो लेस देन 2% भन्नाले retinal sensitivity seen in less than 2% and less than 1% means retinal sensitivity seen in less than 1% of population, and less than 0.5% means हुन्छ retinal sensitivity seen in less than 0.5% of population, यो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि आयो ग्लोबल इन्डेसेस। ग्लोबल इन्डेसेस यो फाइभ टाइप्सको हुन्छ: mean deviation, pattern standard deviation, visual field index, short term fluctuation and corrected pattern standard deviation. Global इन्डेसेसमा पेसेन्टको कतिको गेज इरर आइरहेछ त्यो पत्ता लगाउने गर्छु ग्लोबल इन्डेसेसमा। त्यसपछि आयो ग्लुकोमा हेमिफिल्ड टेस्ट। ग्लुकोमा हेमिफिल्डमा यो पत्ता लगाउन सक्छौँ कि यो नर्मल छ, यो टेस्ट भनेको नर्मल छ या फिर बोर्डर लाइन छ कि आउटसाइड नर्मल छ भनेर। यो बुझ्नलाई पहिला त बुझ्नुपर्छ कि आउटसाइड नर्मल पोइन्ट भयो भने upper and lower zone differ probability is less than 0.5% हुन्छ। यदि बोर्डर लाइन भयो भने pair of two zone probability less than 3% हुन्छ। यदि नर्मल लिमिट भयो भने 1.5 डेसिबल योहरू हुने गर्छ। सो हामी हाम्फ्री भिजुअल फिल्ड इन्टरप्रिटेस गर्नलाई यही 9वटा जोन्सहरू हेर्नुपर्ने हुन्छ, जुन चाहिँ यो ग्लुकोमा हेमिफिल्ड टेस्ट यो यहाँ बताइदिन्छ कतिको नर्मल छ या बोर्डर लाइनमा छ या फिर आउटसाइड नर्मल लिमिट छ। अनि त्यसपछि ग्रे स्केल मेन माथिबाट हेर्ने भने कति डिफेक्ट छ त्यो grey scale main important role खेलेको हुन्छ। हस्, thank you.